हामीले दैनिक रूपमा खानासँगै विष पनि खाइरहेका छौँ भन्दा तपाईँ आश्चर्यमा पर्नुहुन्छ, तर यो सत्य हो। गत मङ्गलबार खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले कालीमाटी फलफुल तथा तरकारी बजारमा गरेको अनुगमनमा केही तरकारीमा विषादीको अवशेष मापदण्डभन्दा अधिक भेटिएको थियो। नियमित विषादी परीक्षणका क्रममा हरियो साग र सिमीमा इन्जाइम इन्हिबिसन विषादीको अवशेष 42% सम्म पाइएको थियो, जुन खानाका लागि अयोग्य मानिन्छ। मापदण्डभन्दा बढी प्रतिशतमा इन्जाइम इन्हिबिसन देखिनु भनेको तरकारीमा विषादी धेरै प्रयोग भएको छ भन्ने हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले विषादीको अवशेष 35% भन्दा कम रहेको तरकारी तथा फलफुल उपभोग गर्न योग्य हुने मापदण्ड तोकेको छ। 35देखि 45%सम्म रुकावट देखिएमा केही दिन राख्ने र पर्खने गरी त्यस्ता तरकारी तथा फलफुललाई क्वारेन्टाइनमा राख्ने गरेको छ। तर यो मात्रा 45% भन्दा बढी भए उपभोग गर्न पूर्ण अयोग्य हुने र त्यसलाई विसर्जन नै गर्नुपर्ने मापदण्डमा उल्लेख छ, जुन मानव स्वास्थ्यका लागि हानिकारक मानिन्छ। कालीमाटी फलफुल तथा तरकारी केन्द्रमा लामो समय तरकारीको व्यापार गरिरहेका एक व्यापारीले सम्बन्धित निकायले व्यापारीको पसलमा आएर विषादीको परीक्षण गर्दैमा यसको औचित्य र अनुगमनको प्रभावकारिता नदेखिने बताए। भेटेनरीका व्यापारी र कृषकहरूलाई नै सचेत नगराई विषादी प्रयोगमा कमी नआउने उनको भनाइ छ। तरकारी उत्पादन हुने क्षेत्रबाटै विषादीको प्रयोग हुने भएकाले व्यापारीको पसलमा मात्र कडाई गरेर नहुने उनको भनाइ छ।
जुन बिउ बेच यो कहाँबाट आयो? बिउ त लानु पर्यो।
यो त हामीले हाल्ने होइन नि त।
बिउ त लगेपछि किसानलाई यसरी गर उसो गर भनेर सिकाउने त बिउ पसलको मान्छे होइन र उनीहरूकै चाहिँ नि स्ट्यान्डर्डमा यो बन्द छ।
जति सक्दो उनीहरूले त औषधि पठाउने नै हो नि, उनीहरूले त कहाँ कम गर भन्छ र, जति सक्दो बढी हाल राम्रो फलाउ भन्ने नै उनीहरूको कामै त हो नि।
उपभोक्ताले ताजा तरकारी खोज्ने हुँदा विषादी प्रयोग गर्नु बाध्यता भएको कृषक बताउँछन्। विषादी प्रयोग भएका तरकारी झट्ट हेर्दा ताजा जस्तो देखिन्छन्, जुन तरकारीमा उपभोक्ताको पनि नजर छिटो पुग्ने गर्छ। विषादी कम प्रयोग भएका तरकारी किराले खाएका र ओइलिएका हुन्छन्, जुन बिक्री गर्न निकै मुस्किल पर्ने उनीहरूको तर्क छ। यसतर्फ पनि स्वयं उपभोक्ताहरू पनि सचेत हुनुपर्ने उनीहरू बताउँछन्।
अब यहाँ मल हुँदैन, यताउति हुँदैन, औषधि अब हामी सागमा त्यति हाल्दैनौँ होइन। अब नहालेपछि त नहाल्दा त यो आउँछ भने अब हाल्दा कस्तो आउला त्यो यही सागले जान्छ, हामी जान्दैनौँ।
लामो समयदेखि कृषि पेसा अवलम्बन गर्दै आएका कृषक जितबहादुर बुढा ठोकीका अनुसार सरकारले आफूहरूलाई निश्चित मूल्य नै निर्धारण नगरिदिएको बताउँछन्। बजारमा उत्पादन गरेका फसलहरूको उचित मूल्य पाउने मुस्किल पर्छ, हात जोडेर किनिदिन आग्रह गर्नुपर्छ, उनी आफ्नो गुनासो सुनाउँछन्।
2 रुपियाँ किलो 5 रुपियाँ किलो साग बेचेर हामी के चाहिँ घरबाट तिर्छौँ, के जग्गा भाडा तिर्छौँ? जुन लाने व्यापारीहरूले फाइदा खाएछन्। अब पहिला भाउ हुँदा पनि अब अहिले भाउ छैन, अब उनीहरू लैजाउँ लैजाउँ भने हामी नमस्ते गर्नुपर्छ।
कागेश्वरी मनोहरा नगरपालिकाका कृषि शाखा प्रमुख गोमा खतिवडाले स्थलगत अनुगमनका क्रममा किसानहरूले नै तरकारीमा विषादी प्रयोग गर्न कडा विषादीको माग गर्ने गरेको कृषि प्राविधिकबाट खुलेको बताइन्। छिटो प्रतिफल पाउने लोभमा उच्च विषादी प्रयोग गर्ने गरेको उनी सुनाउँछिन्।
एग्रोभेटवालालाई तपाईँहरूले किन यस्तो जो सब यो कडा खालको विषादीहरू प्रयोग गरिरहनु भएको छ, विषादीका लेभलहरू हेरेर मात्रै तपाईँहरूले विषादीहरू दिनुहोस्, बिक्री गर्नुहोस् भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भनेदेखि किसानहरूले नै माग्नुहुन्छ कडा दिनुहोस्, अब तुरुन्तै रिजल्ट आइहाल्छ।
इन्जाइम इन्हिबिसन मापदण्डभन्दा बढी देखिनु तरकारी तत्काल खान योग्य छैन भन्ने नै हो, तर केही दिन होल्ड गरेर सो तरकारी खान मिल्छ। निश्चित समय राखेपछि विषादीको मात्रा स्वत घटेर जान्छ, वरिष्ठ बाली संरक्षण अधिकृत द्रोणबहादुर बुढा ठोकी बताउँछन्।
सकेसम्म तरकारी हेर्दा अब त्यो चिल्लो एकदम तरकारीहरू नहेर्ने, अनि घरमा लगेर त्यसलाई राम्रोसँग पखाल्ने, बोक्रा भयो यसरी बोक्राहरू फाल्ने, नुन पानीले सफा गर्ने लगायतका कुराहरू गरेर सकेसम्म अब त्यसलाई त सिधै हटाउन त सकिँदैन, देखि हातमा विषादीलाई कम गरेर खान सकिन्छ जस्तो लाग्छ।
तरकारीमा प्राय विषादी प्रयोग हुने हुँदा बजारबाट खरिद गरेपछि तत्काल नपकाई केही घण्टा खुल्ला ठाउँमा राख्ने र पकाउनै परे नुन पानी र भिनेगरले पखालेर मात्रै पकाउनु पर्ने, यसो गर्दा केही मात्रामा विषादी कम हुने प्रधानमन्त्री कृषि परियोजनाका प्रमुख चुडामणि भट्टराई बताउँछन्।
पक्कै पनि सरकारी निकाय, सङ्घीय सरकार अन्तर्गतका निकायहरूको पनि भूमिका रहन्छ नै। विषादी प्रयोग गर्ने किसान दाजुभाइ दिदीबहिनीहरूले अपनाउनु पर्ने होसियारीका कुराहरू, यसमा विषादी बिक्री वितरण गर्न संलग्न हुनुभएका एग्रोभेट लगायतका व्यवसायीहरू, विषादी आयातकर्ताहरू लगायत धेरै एक्टरहरूको यसमा भूमिका रहेको हुन्छ।
तरकारीमा भएको चरम विषादी प्रयोगले मानव स्वास्थ्यमा पारेको प्रतिकूल असरले विभिन्न घातक रोगहरू समेत देखिन थालेका छन्। शरीरलाई ताकत दिने र तन्दुरुस्त बनाउने हरियो साग र तरकारीमा नै उच्च विषादीको प्रयोगले मानिसमा घातक रोगहरू देखा पर्नुका साथै आयु समेत कम हुँदै गएको वैज्ञानिक तथ्यले देखाएको छ। दैनिक भोजनकै रूपमा खाइरहेका तरकारीमा देखिएको विषादीले हामीले विष खाइरहेका छौँ भन्ने प्रमाणित गरेको छ। यसतर्फ नेपाल सरकार र सम्बन्धित निकायको ध्यान जानु आवश्यक देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथमा ध्रुवजङ थापा, काठमाडौँ।